ल है, आज चाहिँ हामी यो यहाँ हेर्नु काट्ने हाम्रो राम्रो छ।
ओहो, यो रहेछ है बुबु, बनाउनु तरिका यी भक्कै त्यहाँ आगोमा लाएर निकालेपछि त तातो पानीमा लाएर निकालेपछि त हुँदो रहेछ त।
एकैचोटि आयो नि। उयो पोल्दा चाहिँ अलिक चिसोले डाम्रेको हो कि जस्तो लाग्यो क्या।
त्यो घुमाएर यो गरेर हान्नुपर्छ।
यी $13 कुखुरा, खुट्टा पनि सिद्धियो अनि टाउको पनि सिद्धियो हो, रेडी भयो। $13 कुखुरा कत्रो ठुलो छ।
तातो पानी तताएर हान्नु पर्दैन बुबु, यहाँ देखाउनु न एकचोटि।
ए यहाँ
तातो पानी यहाँ छ, तातो पानी।
हाम्रो बाजेले यसरी यहाँ बालिदिनु भएको छ। टर्च पनि त्यहाँ छ। अझै 1 1 2 3 4 5 6 7वटा बाँकी छ। यहाँ रेडी दुईवटा छ, यहाँ बनिँदैछ। म पनि पोल्छु, बाजे त्यहाँ आउँदै हुनुहुन्छ, झर्दैछ पनि।
आमामा
ल है त, सिगान तान्दै काम गरिँदैछ। जाडोमा माइनस कति छ, तर पनि ठिकै छ। ल
तातै छ।
ए आगो बलाइ चाहिँ यस्तो छ। अनि यो बाजेले कहाँबाट खोजेर निकालेर बारीको पाटाबाट भर्खर बनाइदिएछ है। अलिक सजिलो भयो भनौँ न।
त्यो गरेर बसाएर हान्ने।
अनि अझै तिनवटा छ यहाँ। अनि यहाँ एउटा ए अर्को गाडीमा हालिसक्यो। अनि यहाँ एउटा छ, यो चाहिँ ड्राइभरको बक्समा पो हालिँदैछ। के गरौँ भन्ने फ्याल्नु राखिरहेको थिएँ, यसो कुखुरा हाल्नु काम दियो भनौँ न। काम पनि सिद्धियो। यी बाजेले अन्डा दिँदै हुनुहुन्छ $6। लु आज चाहिँ हामी तिते पकाउन गइरहेछौँ। यो जाँते, कलेजो अनि अरू मुटु सबै छ यहाँनिर, पित्ताहरू सबै छ, मासु पनि यहीँ छ, जिन्जरको पेस्ट, अनियन, हरियो खोर्सानी अनि यो के भन्छ टमाटर। ल तोरीको तेलबाट सुरु भयो। बाह्र मसला नि यो।
हजुर।
हामी बोल्दै पनि गर्छौँ, किन भन्दाखेरि हामी के के लाउँछौँ भनेर यहाँ।
तिम्रो त बेहोरा छैन त। ए सरी सरी सरी।
निकै तोरीको तेलले आँखा निकै फरफराउँदैछ। यसको तर राप जान्छ नि त होइन, यसको राप गएपछि चाहिँ मिठो हुन्छ। रेकर्ड गरेर राति छ,
गोल्डन ब्राउन हुने गरेर गर्नुपर्छ।
एकदम दामी भयो। खिचाइ राति छ, झन्डै 7:30 हुनु आँटिसक्यो, तर पनि स्टिल हामी ट्राई गर्दैछौँ। एकदम यहाँनिर लाइट एउटा मात्रै ल्याइएछ।
प्याज,
लु अब प्याजबाट सुरु भयो।
पछि हरियो खुर्सानी।
ल है, हरियो खोर्सानी पनि गयो है त।
गोल्डन ब्राउन हुने गरेर फ्राई गर्नुपर्छ यसलाई चाहिँ। हाफ अदुवा हाल्नुपर्छ, भरे आधी अहिले आधी हाल्ने हो।
हो, जिन्जरको पेस्ट आयो है।
अब चाहिँ तिते लगाउने, सबै चलाउनुपर्छ।
अब चाहिँ हाँस्यो आउने रहेछ।
नुन लगाउने, अब
ल नुन आयो है, आयो नुन।
नुन लगाउँदैछ, अलिक धेरै हाल्नुपर्छ। चलाउने, टमाटर हाल्ने। अब
टमाटर आयो है। टमाटर धेरै लगायो भने पनि अमिलो हुन्छ होइन, ठिकैको लाउनु।
एउटा मात्रै लगाउनुपर्छ।
यो खालको तिते खानु चाहिँ धेरैचोटि खाइयो मिनाले पकाएको, तर कसरी पकाउँछ भनेर थाहा कहिले पनि भएको छैन। त्यही भएर आज चाहिँ बेलुकै भए पनि एकदम ढिलै भए पनि 7:20 भएछ। त्यो के हो?
यो भुटेको तोरी हाल्नुपर्छ, जिरा मसला, फेरि चलाउने। फेरि राम्ररी चलाउनुपर्छ।
यो नटालिने कराई हो नि त होइन, नन स्टिकी किटको यो क्यास्ट आइरनको अलिकति टालिँदैन।
हजुर, किटको कराई हो। अब म बेसार लगाउँछु। टिका
यो रङ हो।
धेरै लगाउनु हुँदैन। यो बेसार लगाउने, धेरै लगाउनु हुँदैन। अब चलाउने, चलाउनुपर्छ, मजाले चलाउने, मजाले चलाउनुपर्छ यो। अब छोप्नुपर्छ, अब छोपेर पकाउनुपर्छ। अब छोप्ने यसरी।
ल है, कभर भयो है। अब एकछिनबाट भेट्छौँ हामी।
उठाउने,
लु चलाउँ है त अब एकखेप। पानी निस्केछ नि।
यो सुक्नुपर्छ,
यो झोल सुकेपछि चाहिँ मिठो हुने सम्भावना छ। वाउ, मिठो पो गनायो त हौ।
फेरि छोप्नुपर्छ।
ल फेरि छोपौँ। बाहिर चाहिँ यस्तो छ हालत, हिउँ परेर रोड पारीको छिमेकीहरू, वरिपरिको छिमेकीहरू। अहिले त निकै झोल सुकेछ है, पानी निकै सुकेछ। नाइस। मिठो बनायो त हौ, बास्ना त हौ।
अब खरर भेट्नुपर्छ, भेट्नु।
हुन्छ छोप्दा। ल फेरि छोप्यौँ। ल अब चाहिँ हामी के हाल्छौँ भन्दाखेरि माम, White rice.
हाल्नुपर्छ। चामल लाउँदा पनि हुन्छ, चामल चाहिँ अब ढिलो पाक्छ, त्यही भएर यो माम लगाएको छ भने चाहिँ।
भिजाएको पनि छैन फेरि।
अब चाहिँ अदुवा पनि लाउने लास्टको यो अदुवा।
अदुवा पनि
त्यहाँदेखि चाहिँ अब फ्राई गर्नुपर्छ। यो फ्राई गर्ने मजाले
साह्रै मिठो पो बनायो त हौ।
मिक्स गर्नु पर्यो, मजाले फ्राई गर्नुपर्छ। अब खानाको क्वान्टिटी कति हाल्ने त्यो आफूलाई कतिको मनपर्छ त्यही अनुसारले हाल्नुपर्छ है। यो अदुवा त राम्रो भइरहेको छ, यस्तो डल्लाहरू गर्नुपर्छ। मिक्स भयो। अब एकछिन छोपिदिनुपर्छ। अनि
Final. Wow,
Wachipa is ready now.
आम्मामामाम, पटङ टङ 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 चरक रक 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 गर्दैछ नि हौ।
Yay!
अर्ग्यानिक तिते हो यो।
यो चाहिँ अर्ग्यानिक तिते हो।
अझै त्यो राम्रो कुखुरा सफा हुनुभए चाहिँ त्यो कुखुराकै के भन्छ भुत्लाको चाहिँ तिते हाल्नु पाउनु भयो।
भुत्ला
यो त हामीले उयसको मात्रै हालेको हो नि त, के भन्छ पित्ताको, पित्ता मात्रै छ, तर पनि मिठो हुन्छ।
पिता मात्रै हालेको। ए
वाउ,
रेडी।
पाकेको अब।
यस।
अलराइट, रेडी भयो, सबै पाकिसक्यो। यी मेरो भागमा चाहिँ यहाँ अब सर्भ भइसक्यो, रेडी टु सर्भ। कोकसँग अब खाएर म हेर्नेछु कतिको मिठो भएछ। So alright, finally it's time to serve. अनि अब म टेस्ट गर्नेछु। मेरो भागमा यी आइसकेछ तिते। अब यसलाई टेस्ट गरौँ अनि कुरा गरौँ होइन, कतिको मिठो छ। अर्ग्यानिक हो होइन। अनि right, let me do this. निकै ठुलै लिनुपर्छ होला। So nice. त्यो के भन्छ जाँतेको, कलेजोको, मुटु अनि त्यो चामलको सबै सम्मिश्रण छ नि। पिरो पनि एकदम दामी, नुन पनि ठ्याक्कै होइन, त्यो पनि कोकसँग। One more, very nice, एकदम दामी। All credit goes to Mina Khaling. अनि एकदम मिठो छ। अमेरिकामा आएर यतिको अर्ग्यानिक तिते खानु पाउनु भनेको चाहिँ एकदम ग्रेट अपर्च्युनिटी। सो धन्यवाद, किप वाचिङ। अनि तपाईँहरूलाई पनि यदि तिते खानु मन पर्यो भने, वाचिपा बनाएर खानु मन पर्यो भनेदेखिलाई चाहिँ भिडियो हेर्नुहोस्, सिक्नुहोस् अनि तपाईँले बनाएर खान सक्नुहुन्छ। Thank you so much, keep watching, bye bye.